आचार्य नागार्जुनले अझै आफ्नो साथीलाई बताउँदै हुनुहुन्छ, हे राजन, कतिपय व्यक्तिहरू यस्ता सोच्छन्, आफ्नो राजा, आफ्नो गुरु, भिक्षु भिक्षुणी, देवताहरू, आफ्नो पर छोराछोरी, आफ्नै हितको लागि पनि, आफ्नो परिवारको हितको लागि अरूलाई मार्यो, अहित गर्यो तापनि, अरूलाई मारे पनि, उनीहरूको हितको लागि अरूलाई नराम्रो गरे तापनि त्यो पुण्य नै हो भन्ठान्छन्। मेरो गुरुलाई अरू नराम्रो भन्छ भने म त्यसलाई मारिदिएँ भने त्यो पुण्य नै हो भन्ठान्छन्। देवताहरूको लागि भनेर प्राणी हत्या गर्छन्, त्यो पनि पुण्य भन्ठान्छ, त्यो पनि पाप नै हो है। ठिकी ढम्से घेलोङ ल्हादानी द्वेन्दा याब्युम दादाङ चुनमो थाङ खोर्गी लेदोङ दिक्पा मिगिते न्याल्बी नमिन कल्नुए गामाचिस। हे राजन सुन, तिमीले ब्राह्मणको लागि पनि, मेरो यो गुरु हो, ब्राह्मण हो भनेर पनि तिमीले कसैले कहिले पनि त्यो गुरुको लागि तिमीले पाप कर्म नगर। घेलोङ न घेलोङ भिक्षु भिक्षुणी हो, उनीहरूको हितको लागि म मारिदिन्छु, अरूलाई मारिदिन्छु म, उनलाई यस्तो भन्ने भनेर तिमीले उसको हितको लागि भनेर अरूलाई मार्ने काम नगर, त्यो पनि पाप नै हो। देवताहरूलाई बलि चढायो भने त्यो पुण्य हुन्छ, त्यसो नगर, त्यो पनि पाप नै हो। अतिथिहरू आफ्नो आमा बाबु र आफ्नो श्रीमतीको लागि भएर त भए पनि आफूलाई सहायता गर्ने सहायक मान्छेहरूको हितको लागि भनेर तिमीले प्राणी हत्या गर्ने, अरूलाई दुःख दिने, मार्ने, हिंसा गर्ने गर्यो भने त्यो पुण्य होइन, त्यो पाप नै हो। तिमीले आफ्नो गुरुको लागि पाप कर्म गरे तापनि कसैले अरूको दुःख लिन सक्दैन, कसैले अरूको पाप लिन सक्दैन। तिमीले गरेको पाप त्यो तिम्रै मनको कुरा हो, अरूले गर्ने पाप अरूको मनको कुरा हो त्यो। त्यसकारण तिमीले आफ्नो श्रीमानको लागि पाप गरे तापनि, मैले मेरो श्रीमानको लागि पाप गरेँ त हो नि, मैले मेरो श्रीमतीको लागि पाप गरेँ त हो नि, मैले आफ्नो श्रीमानको लागि अरूलाई दुःख दिएँ त हो नि, त्यो पाप होइन, त्यो त मेरो रक्षा गरेको हो। मैले मेरो गुरुलाई अरू नराम्रो भन्दैछ, त्यसकारण मैले उसलाई उत्तर फर्काइदिएको, मेरो गुरुलाई यस्तो भन्ने तेरो के औकात छ भनेर उसलाई रिसाएर पाप कर्म गर्यो भने त्यो पाप कर्म होइन, त्यो पुण्य नै हो भन्छ भने त्यो होइन, कतै पनि होइन त्यो। तिमीले आफ्नो गुरुको लागि तिमीले अरूलाई तिमीलाई हेप्यौ, तिमीलाई गुरुले तिमीलाई त्यो गुरुलाई अरूले हेप्यो, गुरुलाई कुट्न गयो भने तिमीले त्यसलाई रिसाउनु पनि जरुरी छैन। किनकि गुरुलाई अरूले हेप्यो भने त्यो गुरुको आफ्नै कर्म अनुसार उसले फल भोगिरहेको छ। तर तिमी त्यहाँ गएर हिरो बनेर, तिमी त्यहाँ गएर चाहिँ के के गरौँला भनेर गएर त्यसलाई मार्यो हिर्यो भने गुरुलाई मैले बचाउनुको लागि, गुरुको हित गर्नुको लागि अहिले मैले त्यसलाई मारिदिएको, मैले पुण्य कर्म गरेको, त्यो कहिले पनि हुँदैन। किनकि तिमीले गरेको अकुशल कर्म त्यो गुरुले लिन सक्दैन, न गुरुले लिन्छु भने लिन सक्छ, न तिमीले दिन्छु भने लिन सक्छ। त्यो तिमीले आफैले भोग्नुपर्छ, आफूले गरेको कर्म आफैले भोग्नुपर्छ। त्यसकारण हे राजा, आफ्नो गुरुको लागि पनि पाप कर्म नगर, आफ्नो श्रीमती, छोराछोरी, श्रीमान, आफ्नो परिवार, आफ्नो बाउ आमाको लागि पनि पाप कर्म नगर, किनकि त्यो कर्म उनीहरूले लान सक्दैन, त्यो तिमीले नै भोग्नुपर्ने दुःख हो। त्यसकारण भविष्यमा तिमीले यसको दुःख, नर्कमा जुन भोग्नुपर्ने दुःख छ नि, त्यो कसैले पनि लिँदैन, त्यो तिमी आफैले लिनुपर्छ। बुझ्यौ? एउटा इक्जाम्पलको लागि कुनै एउटा तिम्रो गुरुलाई कसैले टाउकोमा लट्ठीले हिर्काउँदैछ भने, होइन मेरो गुरुलाई नहिर्का मलाई हिर्का भन्यो भने, तिमीलाई अरूले त्यो लट्ठीले तिम्रो टाउकोमा बजार्यो भने त्यो पीडा जुन छ नि, त्यो पीडा तिमीले सहँदाखेरि गुरुले ल्याऊ म लिन्छु बाबु तिम्रो पीडा भने लिन सक्छ? सक्दैन नि। यो भौतिक पीडा त तिम्रो गुरुले लिन सक्दैन भने तिमीले उसको प्रति गरेको पाप र पापहरू कसरी उसले लिन सक्छ? न तिम्रो पाप उसले लिन सक्छ, न उसले तिम्रो पुण्य लिन सक्छ। त्यसकारण गुरु हो भनेर म गुरुलाई बचाउनको लागि भनेर पाप कर्म कहिले काम नगर, त्यो गर्नु पनि जरुरी छैन। यो बुझिराख, बुझ्यौ? त्यसकारण आफ्नो अरूलाई के भन्छ, आफ्नो मान्छेहरूलाई चाहिँ बचाउनको लागि गर्यो, पाप कर्म गर्यो भने त्यो पुण्य नै हो भने त्यस्तो काम नसोच है। त्यसकारण के भन्छ भने जस्तै आफ्नो बच्चा बच्चालाई भोके मार्नु भएन, यिनीहरूको लागि भनेर खसी काट्यो, त्यो पुण्य नै भन्दा त्यो पुण्य होइन, त्यो पापै हो। अब यहाँ अझै भन्दैछ होइन, अनि यदि उसले आफ्नो गुरुको लागि उसले प्राणी हत्या गर्दैछ, गुरुको लागि उसले अकुशल कर्म गर्दैछ भने त्यसको फल त उसले अहिले भोग्दैन नि त, सायद त्यस्तो हुँदैन होला। सायद हामीले आफ्नो मान्छेहरूलाई बचाउनको लागि अरूलाई अहित गरे पनि त्यसको फल त हामीले देखिरहेको हुँदैनौँ नि, त्यो त पुण्य नै हुनुपर्छ। त्यो सायद त दुःख भयो, पाप हुने भए त तत्काल देख्नु पर्ने, किन देख्दैन? त्यस्तो कुराहरू गर्छौ भने सुन। दिक्पी लेनम चेपा घायानी धेई मैला छुइन्से मिचोइ क्याम्स। छिबे दुइला बाप्ना दिक्पाई लेगी डेबु खाला मन पर्ग्युस। हेर हे राजन सुन, पाप कर्म गर्ने बित्तिकै, पाप गर्ने बित्तिकै त्यसको फल भोग्नुपर्छ भन्ने जरुरी केही पनि छैन। पाप गर्यो त्यही क्षणमा तिमीले फल भोग्नुपर्छ भन्ने जरुरी केही पनि छैन त्यहाँ। किन?
किन भन्दा तिमीले तिम्रो शत्रुसँग झगडा गर्दाखेरि, जस्तै एउटा उदाहरणको लागि तिमीले आफ्नो साथीसँग झगडा गर्दाखेरि तिम्रो चक्कुले तिम्रो साथीको हात काटिदियो भने तत्काल रगत आउँछ नि। हो, हतियारले शरीरमा हानेपछि तत्काल रगत आए जस्तै यो पाप कर्म गर्ने बित्तिकै त्यसको फल पनि तत्काल देखिनुपर्छ, त्यो तत्काल देख्नुपर्छ, भोग्नुपर्छ भन्ने कदापि पनि हुँदैन। किन भन्दाखेरि कर्म भनेको तिनवटा किसिमका हुन्छन्। एउटा कर्म यही जीवनमा फल भोग्ने हुन्छ, बुझ्यौ? यही जीवनमा त्यसको एउटा अति ठुलो पाप गर्यो, अति ठुलो पुण्य गर्यो भने यही जीवनमा त्यसको फल भोग्नुपर्छ, त्यो पनि सकिन्छ। कुनै कुनै कर्महरू यही जीवनमा देखिन्छन्, त्यो पहिलो कर्म हो। दोस्रो कर्म कस्तो हुन्छ, जस्तै पञ्च महापाप गर्यो भने त्यो मर्ने बित्तिकै अर्को जन्ममा देखिन्छ, यो जीवनमा नदेखेर मर्ने बित्तिकै कि त देवतामा जन्मिने कि त नर्कमा जान्छ। जस्तै पञ्च महापाप गर्यो, आमा मार्यो, बाउ मार्यो, औरत मार्यो, शरीर बुद्धको शरीर रगत निकाल्यो, सँग भेद गर्यो, पाँचवटा पञ्च महापाप हो, जसले गर्यो भने मर्ने बित्तिकै नर्कमा जान्छ स्योर। पहिलो कर्म के त यही जीवनमा देखिन्छ। अर्को जन्मदेखि अर्को कर्म के हो त, मर्ने बित्तिकै यो नर्क अथवा स्वर्ग जान्छ, त्यस्तो कर्म पनि हुन्छ। अर्को जन्म देखिहाल्ने कर्म हुन्छ भने तेस्रो कर्म चाहिँ कहिले फल पाक्छ थाहा नै हुँदैन, त्यस्ता कर्महरू हुन्छ। त्यसकारण तिमीले अरूलाई, तिमीले आफ्नो अरूको हितको लागि भनौँ, तिमीले आफ्नो परिवार बचाउनलाई, अब साथीहरूको लागि भनेर, देवताहरूको लागि भनेर तिमीले बलि दिने, मान्छे मार्ने, पाप गर्ने गर्यो भने त्यसको फल अहिले भोग्दैनौ भनेर तिमी खुसी भन्नु पर्दैन, किनकि त्यसको फल तिमीले अहिले नभोगे पनि भविष्यमा भोग्ने स्योर छ। त्यो अवश्य पनि तिमीले त्यो भोग्नुपर्छ। त्यसकारण कसैको लागि पनि तिमी पाप कर्म गर्ने नगर, किनकि जब तिमी मर्छौ नि, तिमी मर्दाखेरि तिमीले गरेको पापहरू तिमीले सम्झिनेछौ। यदि तिमीले पापहरू गरेको धेरै छ भने यति पीडा हुनेछ कि तिमीलाई नर्कमा जानेछौ भने नर्कको मान्छे लिन आए जस्तो तिमीलाई भान हुन्छ र तिमीलाई डर लाग्छ, तिमी त्यहाँबाट नर्क जान्छौ। त्यसकारण पाप गर्ने बित्तिकै त्यसको फल अहिले भोग्नु नपरे पनि मर्दाखेरि त्यसको लक्षणहरू देख्ने हुन्छ। कहाँ जानेछौ तिमी, कुन ठाउँमा जानेछौ, त्यो लक्षणहरू देखेपछि तिमी तर्सिनै छौ र भविष्यमा तिमीले अथाह दुःख पाउने। त्यसकारण कसैको लागि कर्म अकुशल कर्म नगर भनेर भनिएको छ। आचार्य नागार्जुन बताउँदै हुनुहुन्छ, हे राजन सुन, तिमी यो सांसारिक यो अष्टलोकीय धर्महरूलाई त्याग र तिमी आर्य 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 गहनाहरू, आर्य सम्पत्तिहरूले तिमी आफूलाई निपुण हुन कोसिस गर। आर्य सम्पत्तिहरू कतिवटा छन्? सातवटा छन्। थेदान छुल्टिङ तौदा थेपा ताङ थिमे थिमे ngocha sedan theyota sera nodin lakbar thupeso nosim phalpa धुनमा छिटो चुस। यहाँ के भनेको छ भने, हे राजन सुन, सातवटा सम्पत्ति यस्ता छन् जुन सम्पत्तिहरू आर्य सम्पत्ति हुन्, जुन सम्पत्तिले तिमीलाई संसारमा बाँध्दैन, त्यसले निर्वाणमा लाग्छ। त्यसकारण त्यो सातवटा धर्म, सातवटा सम्पत्तिलाई सधैँ जोडाउने कोसिस गर। भौतिक सम्पत्तिभन्दा यो सम्पत्ति बढी योग्य छ। सुन, सातवटा सम्पत्ति के के हो भन्दा सातवटा सम्पत्ति यो हुन्। पहिलो सुरु श्रद्धा, पहिलो सम्पत्ति श्रद्धा हो। श्रद्धामा तिनवटा किसिमको श्रद्धा हुन्छ। एउटा चाहिँ के छ भन्दा प्रसन्न श्रद्धा, प्रसन्न हुने श्रद्धा। मलाई नेपालीको ठेट ठेट नाम आएन है। पहिलो धामी धेपा हुन्छ भनेको त एकदम प्रसन्न श्रद्धा। प्रसन्न श्रद्धा कस्तो भन्दाखेरि एउटा एकदमै केटीमा एकदमै आसक्ति हुने केटाले एउटा आफूलाई मनपर्ने केटी देख्यो भने कस्तो हुन्छ उसलाई? प्रसन्न हुन्छ नि, ओ कस्तो राम्रो केटी, आहा प्रसन्न हो। त्यो जस्तै भगवान् बुद्ध, बोधिसत्वहरू, त्रिरत्नहरू देख्ने बित्तिकै कस्तो आनन्दित हुने, त्यसलाई के भन्छ त? प्रसन्न श्रद्धा भन्छ। दोस्रो श्रद्धा के हो त? यो श्रद्धामा तिनवटा किसिमको श्रद्धा भएर अनि श्रद्धाको बारेमा भनेको है। पहिलो चाहिँ श्रद्धा नै हो। त्यो श्रद्धालाई तिनवटा छन्। एउटा प्रसन्न श्रद्धा। दोस्रो श्रद्धा कस्तो भन्दाखेरि इच्छा हुने श्रद्धा। जस्तै यस्ता चराहरू, कोही कोही चरा यस्ता हुन्छन् जस्तै आकाशको पानी पर्छ नि, आकाशको पानी परेर कर्कला अथवा के भन्छ यो रुखको पातमा परेपछि त्यही मात्रै खान्छन्, उसले भएको पानी कहिले खाँदैन। आकाशबाट पानी परेको त्यो पानी मात्रै पिउने त्यस्तो चराहरू पनि हुन्छ। हो त्यो चराहरूले के गर्छ त? ओहो आकाशको पानी पर्दै हुन्थ्यो भन्ने इच्छा गरेर बस्ने हुन्छ। त्यो जस्तै म पनि संसारबाट तरेर बुद्ध हुन पाए हुन्थ्यो, संसारबाट तरेर अरहत हुन पाए हुन्थ्यो भन्ने इच्छा, त्रिरत्नमा इच्छा गर्ने क्या, म पनि बुद्ध हुन पाए हुन्थ्यो, म पनि अरहत हुन पाए हुन्थ्यो, त्यस्तो भावना जाग्नु इच्छा हो। इच्छाले श्रद्धा जाग्नु, म पनि तपाईँ जस्तै हुन पाए हुन्थ्यो भने, ओ बुद्ध बोधिसत्वहरू देखेर म पनि तपाईँ जस्तै हुन पाए हुन्थ्यो भन्ने भावना गर्नुलाई के भन्छ त? इच्छा गरेर गरिने श्रद्धा भनेको है। दोस्रो। तेस्रो श्रद्धा भनेको चाहिँ विश्वासको श्रद्धा। भगवान् बुद्धले जति पनि कथा बताउनु भएको छ, अनित्य, मानव चला, शून्यता अनि करुणा जति पनि बताउनु भएको छ, त्यो सबै कथाहरू सत्य छन्। आफूले परीक्षा गरेर हेरेर सबै चिज सत्य रहेछ, भगवान् बुद्धले भनेको जस्तो संसार दुःख रहेछ।
खोज्दा संसार केही नभेट्दो रहेछ, सबै सपना जस्तो रहेछ भन्ने कुराहरू जुन एउटा भरोसा गरेर चार आर्य सत्यमा भरोसा गर्ने एउटा जब बुझ्छौँ तब हामीलाई वास्तविकतामा भगवान बुद्धप्रति धेरै श्रद्धा जाग्छ। ओहो, भगवान बुद्धले सही बताउनु भएको रहेछ। त्यसपछि भगवान बुद्धले जे भने पनि हामीलाई भरोसा विश्वास लाग्छ। त्यस कारण विश्वास श्रद्धा, यो तिनवटामा मेन चाहिँ विश्वास श्रद्धा चाहिन्छ है। त्यस कारण यो तिनटै श्रद्धा भयो भने झन् हाम्रो पहिलो चिज के रहेछ? श्रद्धा। पहिलो सम्पत्ति के त? यो श्रद्धा चाहिन्छ। दोस्रो श्रद्धा के, दोस्रो के हो त? दोस्रो सम्पत्ति के हो त? शील। दोस्रो सम्पत्ति भनेको शील हो। शीलमा राम्रोसँग बस्नुपर्छ। पञ्चशील हो भने पञ्चशील, भिक्षुको शील हो भने भिक्षुको शील, राम्रोसित बस्ने। त्यो शीलमा बस्नु के रहेछ? दोस्रो सम्पत्ति रहेछ, बुझ्यौ? तेस्रो सम्पत्ति के त? दान गर्ने। आफूले जति सक्छ दान गर्ने है। दान गर्नलाई अभ्यास छ। दान गर्दाखेरि एकैचोटि आफूसँग भएबाट सबै सम्पत्ति दिने होइन। दान गर्नलाई अभ्यास गर्नुपर्छ। पहिला सुरु आफूसँग भएको तुच्छ चिजहरू दान गर्नुपर्छ। तुच्छ चिज जुन चिज आफूलाई चाहिँदैन, तुच्छ चिज जुन आफूसँग भए पनि नभए पनि केही फरक पर्दैन। जस्तै 1 रुपियाँ 2 रुपियाँ आफूसँग भए पनि नभए पनि केही फरक पर्दैन भने त्यसको 1 रुपियाँ दान 2 रुपियाँ तुच्छ चिज भयो आफ्नो लागि, त्यो दान गर्ने। आफूसँग धेरै चामलहरू छ भने चामल भए पनि नभए पनि केही फरक पर्दैन भने त्यो दान, त्यो पनि तुच्छ चिज। चामलको दान अलिअलि चराहरूलाई चढाइदिने, चराहरूले खुवाइदिने, बुझ्यौ? सागहरू अलिअलि दान दिन सक्छ भने दिने हो। बिस्तारै बिस्तारै पहिला तुच्छ दान जुन आफूलाई भए पनि नभए पनि केही फरक पर्दैन त्यस्ता चिजहरू आफूले बिस्तारै बिस्तारै दान गर्नुपर्छ र बिस्तारै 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 बढाउँदै जाने, बिस्तारै बिस्तारै पैसा बढाउँदै जाने, आफूले दिने दानहरू बढाउँदै जाने। त्यसपछि जस्तै प्राण दान गर्ने, कोही व्यक्ति केही चराहरूलाई उडाइदिने, माछाहरू छोडिदिने, यो प्राणदान भयो। धर्मदान दिने, होइन, यसरी दान गर्ने कि दान गर्ने बिस्तारै बिस्तारै बानी बसाउनुपर्छ। तर बस बानी बसाउँदाखेरि थोरैबाट स्टार्ट गर्नुपर्छ है, तुच्छ चिजबाट अनि राम्रो चिजसम्म स्टार्ट गर्नु। बानी बस्यो भने सबै चिज दिन सकिन्छ है। त्यस कारण दान तेस्रो सम्पत्ति भनेको दान रहेछ। चौथो सम्पत्ति भनेको श्रवण। श्रवण भनेको सुन्ने, कुराहरू सुन्ने, धर्मकथाहरू सुन्ने, गुरुहरू कथा सुन्ने, सुन्नमा एकदम इच्छा हुने, यो कथा के रहेछ, यसले भनेको चाहिँ के रहेछ भनेर बुझ्ने, जुन एउटा सुन्ने, आफूले धेरै सुन्नुपर्छ। किनकि जबसम्म हामीले कथाहरू सुन्दैनौँ भने तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। सुन्नै पर्छ। सुन्नेमा अवस्था यहाँ पढ्ने पनि आउँछ, पढेर बुझ्ने होइन, सुन्ने सुन्ने पढ्ने, यो एउटा हाम्रो सम्पत्ति हो। किनकि जबसम्म हामीले कथाहरू सुन्दैनौँ, जबसम्म कथाहरू पढ्दैनौँ तबसम्म हामीलाई ज्ञान आउँदैन नि। कि त कसैले भनेर सुन्नु पऱ्यो, कि त आफूले हेरेर पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो नि, होइन र? त्यस कारण कथाहरू सुन्नै पर्ने हुन्छ। नसुनिकन त्यसको अर्थ जानिँदैन नि त। कि त कोही किताबहरू हामीले त्यो यतिकै पढेर बुझ्दैन, कथाहरू बुझ्नै पर्छ, कथाहरू सुन्नै पर्ने हुन्छ, गुरुहरू कथा सुन्नै पर्ने हुन्छ, तथा अन्यथा यतिकै बुझ्न सक्दैन नि। त्यस कारण सुन्ने पनि एउटा के रहेछ त, आफ्नो एउटा सम्पत्ति रहेछ। त्यस कारण चौथो सम्पत्ति भनेको के रहेछ त, होइन, पाँचौँ सम्पत्ति भनेको के रहेछ त? पाँचौँ सम्पत्ति भनेको सुन्ने रहेछ, सुन्ने, सुन्ने गर्नुपर्छ। छैटौँ सम्पत्ति भनेको के रहेछ? एकछिन है, यहाँ मिस्टेक परेको छ। श्रद्धा, शील, दान, चौथो चाहिँ यो रहेछ, चौथो चाहिँ सुन्ने, सुन्ने चाहिँ चौथो सम्पत्ति रहेछ। र पाँचौँ सम्पत्ति भनेको के रहेछ भन्दाखेरि पाँचौँ सम्पत्ति भनेको चाहिँ लज्जा। लज्जा भनेको कस्तो कस्तो प्रकारको लज्जालाई सम्पत्ति भनिन्छ भन्दाखेरि लज्जा भनेको कस्तो हुन्छ नि, ए म त भिक्षु हो नि है, मैले अरूलाई यस्तो नराम्रो वचन बोल्नु हुँदैन, अरूलाई मन दुखाउने काम गर्नु, म त भिक्षु हो नि, सुहाउँदैन भने आफूले आफूलाई कारण बनाएर अनि पाप कर्म गर्नतिर लज्जा हुन्छ भने, डराउँछ भने त्यसलाई लज्जा भनिन्छ। त्यस कारण यो हाम्रो पाँचौँ सम्पत्ति हो। ए म त एउटा के भन्छ कसैको शिष्य हो, म कसैको एउटा श्रीमान हो, म कसैको श्रीमती हो, मैले यस्तो गर्नु हुँदैन है भनेर आफूले आफूलाई एउटा कारण बनाएर त्यो प्रति त्यो पाप गर्नुप्रति आफूले आफूलाई बचाउँछ भने त्यसलाई लज्जा भनिन्छ। आफूले आफूलाई लाज भन्नु, आफूले आफूलाई हिचकिचाउनुलाई लज्जा भनिन्छ। त्यो पाँचौँ सम्पत्ति हो। छैटौँ सम्पत्ति के त भन्दा नि हिचकिचाउने। जस्तै कस्तो हिचकिचाउनु भन्दाखेरि ए यदि मैले पाप कर्म गरेँ अरूले मलाई के भन्ला, मेरो आमा बुवाले के भन्ला मलाई, यस्तो काम गर्न सुहाउँछ र, म मेरो गुरुहरूले के भन्ला, म भिक्षु भएर पनि यस्तो काम गर्दैछु, म एउटा गृहस्थी भएर म यस्तो काम गर्दैछु, मेरो अरू मान्छेले मलाई के भन्ला, मेरो परिवारले के भन्ला, यसरी आफूले आफूले एउटा कारण बनाएर पाप कर्म गर्नतिर हिचकिचायो भने त्यसलाई के भन्छ त, अरूलाई कारण बनाएर आफूले पाप गर्न हिचकिचायो भने त्यसलाई के भन्छ त, त्यसलाई हुन त यसलाई हिचकिचाउनु भन्छ होइन। अरूलाई आफूले आफूलाई कारण बनाएर गऱ्यो भने त्यो लज्जा भन्यो, लाज भयो। अनि अरूलाई कारण बनाएर गऱ्यो भने त्यो हिचकिचाउनु, अरूलाई कारण बनाएर हिचकिचाउनु, पाप गर्नमा हिचकिचाउनु के त छैटौँ, पाँचौँ लाज भयो आफूलाई कारण बनाएर, छैटौँ चाहिँ अरूलाई कारण बनाएर पाप कर्म गर्नेतिर लज्जित हुनु अथवा टाढिनु, त्यसलाई के भन्छ त हिचकिचाउनु होइन। छैटौँ सम्पत्ति के रहेछ त अरूलाई कारण बनाएर पाप कर्म नगर्नु। सातौँ ध्यानमा, सातौँ सम्पत्ति भनेको चाहिँ प्रज्ञा रहेछ।
जुन जुन चिजको वास्तविकता जे हो त्यसलाई त्यही भनेर बुझ्नु, त्यसलाई प्रज्ञा भनिन्छ। त्यस्तो सातौँवटा चिज आफूसँग भए भए नभएको हेरेर त्यसलाई बढाउने कोसिस गर्नुपर्छ। यो सातवटा सम्पत्ति भनेको आर्य सम्पत्ति हो। यसलाई आफ्नो मनमा गर, मनमा राख्ने कोसिस गर। त्यो बाहेक अरू सम्पत्ति, पैसा जोड्ने काम होइन, लुगा सम्पत्ति घर जति जोडे पनि होइन, शिष्यहरू जति जोडे पनि, जति गुम्बा बनाए, जति घर बनाए पनि, जति छोराहरू जन्माए पनि, जति जति यो सांसारिक चिजहरू कथाहरू पढे तापनि त्यो सम्पत्ति तुच्छ सम्पत्ति हुन् तिनीहरू। त्यो सम्पत्ति नजोड भनेको होइन, घर नबनाऊ, घर धेरै नकिन भनेको होइन, घर किन जतिसुकै किन, तर बुझ यो तुच्छ सम्पत्तिहरू हुन् जसले मलाई संसारमै बाँध्छ। यसलाई मैले सही ढङ्गले उपयोग गर्न सकेन भने यसले मलाई संसारमै बाँध्छ, दुःखकै कारण हुन्छ भनेर बुझ। त्यस कारण आर्य सम्पत्ति भनेको के रहेछ त? यो सातवटा रहेछ। के रहेछ त? श्रद्धा, बुद्ध धर्मप्रति श्रद्धा, सही ढङ्गको शील पालना गर्ने, दान गर्ने, कथाहरू सुन्ने, लाज हुने, हिचकिचाउने र प्रज्ञा। यो सातवटा चिज आफूमा भयो भने यसलाई आर्य प्रज्ञा भनिन्छ, जसले संसारबाट मुक्त हुनुको लागि सहायता गर्छ। बुझ्यौ? किनकि यो चिज भनेको मनमा हुने चिज हो नि त। सम्पत्ति पैसा भनेको त बाहिरी चिज हो। बाहिरी चिजहरूले त जहिले पनि धोका दिन सक्छ। तर यो चिजहरू जुन बुद्ध धर्मप्रति श्रद्धा, प्रज्ञा, शून्यता बुझ्ने प्रज्ञा जति छ नि, यो चिजहरू जति जति मनमा भयो त्यति त्यति यसले संसारबाट तर्नको लागि सहायता गर्छ। मतलब वास्तविकतामा हामीलाई सहायता गर्ने भनेको त यो सातवटा धन रहेछ। त्यस कारण यो धनलाई कमाउने कोसिस गर। बाहिरी चिजहरू सम्पत्तिहरू पनि तुच्छ चिज हो, यो तुच्छ सम्पत्ति हो भनेर बुझ्ने पनि कोसिस गर। यो भनेको होइन पैसा नकमाऊ भने होइन, तिमी जागिरै नगर भनेको होइन, थोरै पैसा कमाएर त्यसमा सुख हो सन्तुष्ट हो भनेको होइन। तिमी कमाऊ, जति कमाउनु पर्छ तिमीलाई कमाऊ, छोराछोरी पाल्नको लागि, घर चलाउनुको लागि, दान गर्नुको लागि जति कमाउनु पर्छ कमाऊ। तर यो बुझ यो तुच्छ सम्पत्ति हो। मैले यो तुच्छ सम्पत्ति मात्र होइन, मैले आर्य सम्पत्ति सातवटा छन् तीहरू पनि कमाउनु पर्छ। त्यो मनको सम्पत्ति हो, त्यो जन्म जन्म जान्छ मसँग भनेर त्यसलाई कमाउने कोसिस गर, बढीमा बढी कमाउने कोसिस गर। तर संसारमा बाँधिरहेका छौ, गृहस्थी हौ, हे राजन तिमी गृहस्थी हौ, त्यसकारण तिमीले यो नसोच कि यो सम्पत्तिहरू तुच्छ छन्, तुच्छ हो, तर म यसलाई सही ढङ्गले युज गर्छु भनेर सोच है। सांसारिक जति पनि तुच्छ सम्पत्तिहरू छ नि, त्यसलाई तुच्छ सम्पत्ति नै हो, तर यसलाई म सही ढङ्गले धर्मको लागि युज गर्छु, तर यी सम्पत्तिहरू तुच्छ हुन्। यो कमाउनु पनि पर्छ, बाँच्नको लागि आवश्यकता छ, आवश्यकता अति अति आवश्यक पर्ने कुरा हो, तर निर्वाण पाउनको लागि यी चिजहरू तुच्छ हुन्। निर्वाण पाउनको लागि आर्य सातवटा सम्पत्ति चाहिँ धेरै लाभदायक रहेछ, त्यसलाई मैले कमाउनु पर्छ भनेर बुझ्ने कोसिस गर। हे राजन।